बालकृष्ण दाई निर्वाचन लड्दै गर्दा आएको थिएँ। त्यो बेलामा माहौल कस्तो थियो? त्यो बेलामा सबतिर माहौल के थियो भने भित्ता भित्तामा लेखिएको थियो नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल। अनि आएर एउटा भाषण गरिदिए पुग्थ्यो। हामी लामो लामो कुरा गर्थ्यौँ, मञ्चमा आएर एउटा भाषण गरिदिए पुग्थ्यो, जम्मा एउटा बोलिदिए पुग्थ्यो। पुराना खराब छन्, हामी नयाँ बनाउँछौँ, हामी नयाँ बनाउँछौँ, नेपाल नयाँ बनाउँछौँ। बन्यो नेपाल नयाँ, देखियो हामीले। पछि सम्हाल्न फेरि काङ्ग्रेस आउनु परेन, हामीले सबैलाई सम्हाल्नु परेन। त्यसैले मेरो आग्रह छ, हामी धेरै उत्तेजनाको राजनीतिमा नबहक्यौँ। यो टेलिफोनले धेरै झुक्काएको छ। बेलुका घर गएर बस्दै गर्दाखेरि तपाईँले हेरेको युट्युबले, तपाईँले हेरेको फेसबुकले धेरै झुक्काएको छ। धेरै भ्रममा नपरौँ। मेरो सबैलाई आग्रह छ, नेपाली कङ्ग्रेस पार्टीको राजनीतिमा तलबाट काम गर्दै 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 आएर यो ठाउँसम्म हामीहरू आइपुगेका छौँ। हामी यो देशमै केही गर्छौँ, गर्न सक्छौँ भनेर यहाँभित्र माटोमा खुट्टा जमाएर बसेका हौँ। संसारभरि छरेर बसेका नेपालीहरूलाई पनि आह्वान गर्छौँ, तपाईँहरूको सहयोग चाहिएको छ। तपाईँहरू हामीहरू मिलेर एउटा ताकत बनाउनु पर्नेछ। हामीले यत्र पूर्वाधार बनाएको, यत्रो एयरपोर्ट बनायौँ, यहाँ चलाउन सकिरहेका छैनौँ। तर एयरपोर्ट कसरी चलाउने भन्ने कुरा, म प्लेन यहाँ ल्यान्ड गरेन भने ल्यान्ड नगर्नेलाई मैले कोर्राले हान्छु भनेर प्लेन ल्यान्ड गर्दैन। यसका कारणहरू छन्, ती कारणहरू खोजेका छौँ हामीले, त्यसमा हामी काम गर्न चाहन्छौँ। पर्छ भन्ने प्रस्ताव तयार गरेर लिएर आए। अर्को साथी भन्नुहुन्छ सडक समयमा बनाउँछु म, सडक नबनाउने ठेकदारलाई उल्टो झुन्ड्याउँछु, उल्टो झुन्ड्याएपछि सडक बन्छ। बन्दैन त्यसरी, पनि बन्दैन। सिस्टम बनाएनौँ, प्रणाली बनाएन भने बन्दैन। त्यो सिस्टम कसरी बनाउने हो, नियम कानुनसँग ढङ्गबाट, तर गतिका साथ विकास कसरी गर्ने हो भन्ने तयारीका साथ हामीहरू आएका छौँ। 7 वर्ष काम गरेका छौँ, दिन रात प्रोजेक्ट गभर्मेन्ट भनेर दिन रात काम गरेर एउटा एउटाको कुरा, किसानलाई खेतमा मेल मल समयमा कसरी पुर्याउनेदेखि पहाडको बाँदर कसरी खेद्ने भन्ने सम्मको टिम बनाएर वर्षौँदेखि काम गरेर बल्ल काम गर्ने ठाउँमा जाने मौका पाएर आएका छौँ। त्यसैले पार्टीका तमाम साथीहरूलाई मेरो आग्रह छ, केही दिन मात्र बाँकी छ, नअल्मलिनुहोस् कोही पनि साथीहरू।